Hello guys, welcome back to my YouTube channel. साथीहरू, आज हजुरहरूलाई म रुफुस सफ्टवेयर युज गरेर विन्डोज अपरेटिङ सिस्टममा हजुरहरूले कसरी पेन ड्राइभलाई बुटेबल गराउन सक्नुहुन्छ भन्ने कुरा म आज हजुरहरूलाई लाइभ डेमोन्स्ट्रेसन गरेर देखाउन जाँदैछु। त्यसको लागि हजुरहरूलाई तीनवटा कुरा चाहिन्छ साथीहरू। त्यसको लागि हजुरहरूलाई सबैभन्दा फर्स्टमा बुटेबल मिडिया पेन ड्राइभ, हजुरहरूले पेन ड्राइभमा बुटेबल क्रिएट गर्न जाँदै हुनुहुन्छ भने हजुरहरूलाई पक्कै पनि पेन ड्राइभ चाहिन्छ। पेन ड्राइभ चाहिँ हजुरहरूको अलमोस्ट 4 GB भन्दा माथिको हुनुपर्छ, किनकि हजुरहरूको अपरेटिङ सिस्टमको फाइल साइज कति छ त्यो हेरिकन हजुरहरूले डिटरमाइन गर्नुपर्ने हुन्छ। र अर्को पार्ट चाहिँ हजुरहरूले कुनै पनि पेन ड्राइभलाई बुटेबल बनाउनको लागि हजुरहरूलाई त्यो अपरेटिङ सिस्टमको हजुरहरूलाई आइएसओ फाइल चाहिन्छ। सो अब आइएसओ फाइल चाहिँ हजुरहरूलाई कतैबाट कम्प्युटरमा अलरेडी इन्स्टल छ, तपाईँको कम्प्युटरमा अलरेडी आइएसओ फाइल डाउनलोड भइसकेछ भने त्यही आइएसओ फाइललाई लिएर हजुरहरूले पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। यदि छैन भने हजुरहरूले कुनै पनि अपरेटिङ सिस्टमको अफिसियल वेबसाइटमा गएर हजुरहरूले सजिलैसँग आइएसओ फाइलहरू डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड कसरी गर्न सकिन्छ भन्ने कुरा पनि म हजुरहरूलाई देखाउनेछु। सो अब यो अपरेटिङ सिस्टम आइएसओ फाइल र त्यसपछि पेन ड्राइभ पछि हजुरहरूलाई तेस्रो चिज चाहिने भनेको चाहिँ पेन ड्राइभ बुटेबल बनाउनको लागि हजुरहरूलाई सफ्टवेयर चाहिन्छ, जुन चाहिँ सफ्टवेयर हजुरहरूले रुफुस सफ्टवेयर युज गरेर हजुरहरूलाई बुटेबल कसरी बनाउने पेन ड्राइभलाई भन्ने कुरा देखाउँदैछु। सो त्यसको लागि हजुरहरूले गुगलबाट सजिलैसँग रुफुस सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम कम फाइल साइजको हुन्छ साथीहरू। इन्स्टेन्टली हजुरहरू वान क्लिकमा यो सजिलैसँग डाउनलोड हुन्छ। साथीहरू, अब ढिलो नगरिकन हामी लाइभ डेमोन्स्ट्रेसन गरेर हेरौँ।
साथीहरू, पेन ड्राइभलाई बुटेबल बनाउनको लागि सबैभन्दा फर्स्टमा हजुरहरूलाई आइएसओ फाइल चाहिन्छ। आइएसओ फाइल चाहिँ हजुरहरूले जुन चाहिँ अपरेटिङ सिस्टम हजुरहरूले पेन ड्राइभमा बुटेबल क्रिएट गर्दै हुनुहुन्छ त्यसको आइएसओ फाइल चाहिएको भएर यदि हजुरहरूको कम्प्युटरमा अलरेडी आइएसओ फाइल चाहिँ सेभ छ भने त्यसै आइएसओ फाइललाई लिएर हजुरहरू पेन ड्राइभलाई सजिलैसँग बुटेबल बनाउन सक्नुहुन्छ। यदि छैन भने हजुरहरूले फर्स्टमा जस्तो विन्डोज अपरेटिङ सिस्टम त्यसमा इन्स्टल गर्न चाहनुहुन्छ भने विन्डोजको अफिसियल वेबसाइट microsoft.com मा गएर हजुरहरूले यसरी विन्डोज सेक्सनमा गएर चाहिएको अपरेटिङ सिस्टमलाई हजुरहरूले क्लिक गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर हजुरहरू लिनक्स चलाउँदै हुनुहुन्छ भने उबन्टुहरू डाउनलोड गर्न खोज्नुहुन्छ भने लिनक्सको आफ्नै वेबसाइट उबन्टुको वेबसाइटहरूमा गएर हजुरहरूले यसरी सजिलैसँग अफिसियल आइएसओ फाइल चाहिँ अफिसियल वेबसाइटबाट डाउनलोड गर्नुहोला। र यो डाउनलोड सकिसकेपछि हजुरहरूले तेस्रोमा हजुरहरूले यहाँनिर चाहिँ गुगलमा गएर सजिलैसँग डाउनलोड RUFUS Rufus भनेर रुफुस सफ्टवेयरको लागि यहाँनिर हजुरहरू डाउनलोड गर्नुपर्ने हुन्छ। सो यो फर्स्ट लिङ्कमा गएर हजुरहरूले तलपट्टि जानुहोला। तल गइसकेपछि हजुरहरूले डाउनलोड अप्सनमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ विन्डोज इन्टु 64 बिटमा अनि 86 बिटमा अनि AMD 64मा डिफ्रेन्ट फर्मेटमा चाहिँ यहाँनिर हजुरहरूले डाउनलोड लिङ्कहरू पाउन सक्नुहुन्छ। सो हजुरहरूलाई जुन कम्पेटेबल छ त्यो लिङ्कबाट हजुरहरूले सजिलैसँग चाहिँ यो रुफुस सफ्टवेयर वान क्लिकमा EXE file चाहिँ हजुरहरूको कम्प्युटरमा डाउनलोड हुन्छ। साथीहरू, डाउनलोड हुन चाहिँ टाइम लाग्दैन किनभने साइज जम्मा 1.8 MB को हुन्छ। यसरी हजुरहरूले यसलाई डाउनलोड गरेर हजुरहरूले सफ्टवेयरलाई इन्स्टलेसन गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूलाई तेस्रोमा भनेको हजुरहरूले आफ्नो पेन ड्राइभलाई यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो बुटेबल बनाउनको लागि यो 8 GB को पेन ड्राइभ चाहिँ युज गर्दैछु। यसलाई म यहाँनिर USB connect गर्न जाँदैछु। साथीहरू, यसरी हजुरहरूले देख्न सक्नुहुन्छ मैले पेन ड्राइभ पनि कनेक्ट गरिसकेँ। सो अब यो पेन ड्राइभ कनेक्ट गरिसकेपछि हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले पेन ड्राइभ चाहिँ कनेक्ट गरिसकेँ। यो बुटेबल पेन ड्राइभ चाहिँ यसलाई हामीले बुटेबल पेन ड्राइभ बनाउनको लागि यही पेन ड्राइभलाई युज गरेर हामीले रुफुस सफ्टवेयरको थ्रु यसलाई अब बुटेबल बनाउँदैछौँ। त्यसको लागि हजुरहरूले यहाँनिरबाट आफ्नो सफ्टवेयर खोल्नुपर्ने हुन्छ। अघि हामीले डाउनलोड गरेर इन्स्टल गरेको रुफुस सफ्टवेयर चाहिँ यहाँनिरबाट यसरी खोल्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी यो रुफुस सफ्टवेयर चलाउँदै आएको भएर अलरेडी डाउनलोडेड छ साथीहरू। तपाईँहरूले चाहिँ मैले अघि ब्राउजरमा बताए जस्तो तरिकाले सिम्पली सजिलैसँग गुगलबाट हजुरहरूले यो रुफुस सफ्टवेयरलाई आफ्नो पिसीमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। सो यो इन्स्टलेसन पछि हजुरहरूले यहाँनिर डिभाइसमा यसरी क्लिक गरेर हजुरहरूले भर्खरै कनेक्ट गरेको पेन ड्राइभलाई यहाँनिर सिलेक्ट गर्नुहोला। 8 GB भनेर मैले यो पेन ड्राइभ चाहिँ सिलेक्ट गरिसकेको छु। सिलेक्ट गरिसकेपछि हजुरहरूले यहाँनिर बुट सेक्सनमा हेर्नुहोला, यहाँनिर सिलेक्ट गर्ने अप्सन छ। यहाँ तपाईँहरूले डिस्क वा आइएसओ फाइललाई यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँनिर सिलेक्ट गर्ने अप्सनमा हजुरहरूको कुनै ड्राइभमा चाहिँ बुटेबल फाइल छ, आइएसओ फाइल छ भने त्यो ड्राइभबाट पनि हजुरहरूले यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। सो यसरी मैले यहाँनिर चाहिँ अहिले इक्जाम्पलको लागि यहाँ भिएमको एउटा इन्स्टलर छ। म यो इन्स्टलरलाई राखेर पेन ड्राइभलाई बुटेबल गराउन खोज्दैछु। हजुरहरूले यसको ठाउँमा विन्डोजको अपरेटिङ सिस्टम या लिनक्स या अरू कुनै डिस्ट्रोहरू हजुरहरूले अपरेटिङ सिस्टमहरूलाई सजिलै बुटेबल बनाउन सक्नुहुन्छ पेन ड्राइभमा। सो मैले यहाँनिर इक्जाम्पलको लागि यो भिएमको इन्स्टलर चाहिँ सिलेक्ट गरिसकेँ। सिलेक्ट गरिसकेपछि हजुरहरूले यहाँनिर तल जानुपर्ने हुन्छ। तल हजुरहरूले केही पनि चेन्ज नगर्नु होला साथीहरू, केही चेन्ज नगर्नु होला। साथीहरू, हजुरहरूले यो बुटेबल बनाउन अगाडि चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, किनकि हजुरहरूले यो इन्स्टलेसन प्रोसेस चाहिँ बुटेबल बनाउने क्रममा हजुरहरूको पेन ड्राइभमा भएको इम्पोर्टेन्ट डाटाहरू, फाइलहरू चाहिँ उड्न सक्छ, किनभने फर्मेट हुन्छ। सो त्यही भएर हजुरहरूले यदि त्यो इम्पोर्टेन्ट डाटाहरू छ, फाइलहरू छ भने हजुरहरूले यसलाई पक्कै पनि ब्याकअप गरेर पहिला आफूले सेक्योर तरिकाले कतै राख्नुहोला। त्यसपछि हजुरहरूले यहाँनिर सिम्पली स्टार्ट भन्ने अप्सन छ, यहाँनिर ओके गरेर हजुरहरू प्रोसिड गर्न सक्नुहुन्छ। प्रोसिड भएपछि यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ स्टाटसमा क्रिएटिङ the file system भनेर यहाँनिर काम हाम्रो अगाडि बढिसकेको छ। एकछिन हामीले केही बेर चाहिँ यसलाई वेट गर्नुपर्ने हुन्छ। वेट गरेपछि बिस्तारै अनि यो इन्स्टलेसनको प्रोसेस चाहिँ कम्प्लिट हुन जान्छ र त्यसपछि हाम्रो पेन ड्राइभ चाहिँ कम्प्लिटली बुटेबल हुन्छ। साथीहरू हेर्दै जानु होला, अहिले 13-14% पुगेको छ। सो यो टाइम चाहिँ हजुरहरूले धैर्य गरेर वेट गर्नुपर्ने हुन्छ। यो पेन इन्स्टलेसनको प्रोसेसमा हजुरहरूले पेन ड्राइभलाई झिक्ने अनि हल्लाउने काम चाहिँ नगर्नु होला। यो 100% चाहिँ हुनुपर्छ साथीहरू। 100% भएपछि मात्र हजुरहरूको पेन ड्राइभ कम्प्लिटली बुटेबल हुनेछ। साथीहरू 100% चाहिँ यो पुग्न लागिसक्यो। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली बुटेबल पेन ड्राइभ हजुरहरूको रेडी भइसकेको छ। रेडी भइसकेपछि हजुरहरूले यहाँनिर यसरी सिम्पली क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि हजुरहरूले आफ्नो पेन ड्राइभलाई यसरी सिलेक्ट गरेर यहाँनिरबाट इजेक्ट गर्नुहोला। इजेक्ट गरेपछि सेफली रिमुभ गर्न भनिरहेको छ अनि हजुरहरूले यसरी पेन ड्राइभलाई रिमुभ गरिदिनु होला। साथीहरू, यो भिडियोसँग रिगार्डिङ केही कमेन्टहरू, हजुरहरूलाई प्रतिक्रियाहरू छ भने हजुरहरूले पक्कै पनि प्रतिक्रिया गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई यो भिडियो साँच्चै उपयोगी लाग्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching.